अनि किन स्मोक एन्ड भ्याकुम प्याक
अव्यवस्थित र दुर्गन्धित उद्योग,
पनि होइन? भ्याकुम प्याक होइन।
यो मोमो हो नि,
हो, हान्दैन त यहाँ। किन स्मोक एन्ड भ्याकुम प्याक लेखेको त?
किन लेखेको भनेको
स्टिकरवालाले गल्ती छाप्नेवालाले गल्ती छापिदियो रहेछ कि।
मासु कुहिएको छ अनि झिङ्गा भन्किरहेका छन् ससेज बनाउने ठाउँमा।
हामी आएर हेरिदिएर त भएन नि, तपाईँले हेर्नु पऱ्यो नि तपाईँको चिज।
पोखरा महानगरपालिका वडा नम्बर 9 विमानस्थल नजिकै रहेको फ्यामिली मिट प्रोडक्ट हो यो।
होइन, ससेज होइन केही पनि भनेको छैन।
न अनुमति चाहिने न मापदण्ड पुरा गर्नुपर्ने। के हो यस्तो चाला?
के भन्ने होइन, तपाईँले उद्योग दर्ता घरेलुमा गर्नुहुन्छ र यो बनाउने, ससेज बनाउने, मोमो बनाउने, मासु उत्पादन गर्ने कुरा अनुज्ञापत्र लिनुपर्छ। त्यो नलिएसम्म तपाईँले चाहिँ
1-2 किलो होइन, अलिकति होइन, पुरै कोल्ड स्टोरभित्र रहेको करिब 1500-1600 किलो मासु कुहिएको छ, दुर्गन्ध आएको छ, बसिसक्नु छैन। तर पनि भन्छन् हामीले भ्याइएन उद्योग सञ्चालक।
भनेपछि अब योभन्दा तलको चाहिँ सबै झारझुर निकालिदियो।
खालि यस्तो भयो, फ्रेस मासु छ, म खोलेर देखाइदिन्छु। तपाईँको बल्ल त अब होइन, अब बल्ल त व्यवसाय हामीले सुन्नु न सर, हामीले व्यवसाय कस्तो भनेपछि बल्ल लोड सेडिङ खतम भयो कि अब बल्ल चाहिँ हामीले चाहिँ अब काम गरेर खाने दिन आयो जस्तो लागेको कि। अनि त्यसले गर्दा नत्र भने खालि यो कोल्ड रुम मात्रै लोड सेडिङले गर्दाखेरि महिनाको 70-80 हजार मेन्टेनेन्स खर्च आउँछ।
पछि लिएर आएको
अब पाउँछ काठमाडौँमा 70 हजारमा, अब यहाँ 1.5 लाख रुपियाँ भन्छ। अब यसलाई काला बजारी मैले भन्नु पर्ने यस्तो यस्तो लागि म तपाईँलाई सोध्नु खोजेको, भेट्नु खोजेको।
70,000 पर्नेलाई 1.5 लाख रुपियाँ लिए लो हेरिदिनु पऱ्यो भन्न खोजेँ,
एकचोटि भने भए त
होइन, मैले भने नि को आउनुभयो उहाँको
कार्यालय छ।
नटेरेको वा पेलेको हो? आम दर्शक तपाई आफैले मूल्याङ्कन गर्नुहोस्। यस्तो उद्योगमा उत्पादित सामान हामी अब कसरी उपभोग गर्न सकौँला? यस्ता उद्योग अनि उद्योग सञ्चालकहरूलाई कस्तो कारवाही होला? के छ कानुनमा? उपभोक्ता अधिकारवादी के भन्छन्?
उपभोक्ताको अधिकारले त के हो भन्दा उपभोक्ताले मूल्य तिरिसकेपछि सही गुणस्तरको खान योग्य चाहिँ वस्तु तथा सेवा चाहिँ पाउनुपर्छ। यहाँ चाहिँ अब कुनै सडेगलेको चिजहरू मूल्य तिरेर उपभोक्ताको स्वास्थ्यमा, उपभोक्ताको आर्थिक हानि हुने गरी कुनै पनि प्रकारको चाहिँ गतिविधि गर्न पाइँदैन र त्यो दण्डनीय छ। उपभोक्ता संरक्षण 2054 र त्यसको नियमावली 2056मा यो स्पष्ट व्यवस्था छ र कस्तो कस्तोमा कस्ता कस्ता प्रकारका कानुनी कारवाही हुने भन्ने कुरा पनि त्यसमा चाहिँ बुँदागत रूपमा चाहिँ त्यसमा उल्लेख छ र त्यही अनुसार चाहिँ यहाँ पनि हुन्छ, नहुने होइन। तर आगामी दिनमा क्षितिजजीले भने जस्तो आगामी दिनमा चाहिँ के गर्ने त, यिनीहरूलाई नै किन कन्टिन्यू गर्ने, जबकि उहाँहरूले त गल्ती गरि नै सक्नुभयो।
बाहिर छु।
यो त एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। पोखरामा सञ्चालित यस्ता प्रकृतिका अधिकांश उद्योगहरूले बिरलै मापदण्ड पूरा गरेका छन्। यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र आफ्नो भनाई के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला।
कसरी चाहिँ यो अब यो अफ गरेर गरिदिने जस्तो हाम्रो फ्रिजमा छ नि, त्यस्तै गर्ने हो कि यो कसरी गर्ने छ? यो त नत्र फोडेर सक्दैन, भोलिसम्म फोडेर यो मारिदिने, साइड साइडको निकाल्ने। भाइ, प्लेट बरु निकाल्नतिर लाग्यो, तिमीले दुःख मात्रै पायो, प्लेट निकाल्नतिर लाग्यो। त्यो मासु पनि झिको, त्यो मासुलाई तपाईँले व्यवस्थित गर्नु।
भइसकेको छ, पुरै सिनो छ।
पुरै सेम छ।
यो त अब कहिलेदेखि यो उहाँले सफा गर्छु भन्नु हो नि बेला बेलामा, उहाँले जमानादेखिको निकाल्नु भएको छैन, ग्यारेन्टी हो यो।
अब यही चिजबाट उत्पादन भएको चिज त हो यो।
त्यो त्यही त,
त्यसले हाल्नुपर्छ।
तपाईँहरू नेपालगञ्ज मात्रै लिएर आएको मासु त गर्नुहुन्न नि, यहीँको वाच गरेको जम्मै नेपालगञ्जको हो।
योग्य अयोग्य के छ भन्ने कुरो त त्यो अहिले हामीले सरस्वती खाली आँखाले हेर्दा पनि देखिने कुराहरू हुने रहेछ।
त्यो चाहिँ खान योग्य नै होइन रहेछ भन्ने कुरो थाहा भइसक्यो भने के प्रकारको कानुन के अरे त्यो व्यवस्था चाहिँ के छ, कारबाहीको व्यवस्था कानुनमा चाहिँ के छ?
अब उहाँलाई चाहिँ मासु निरीक्षक भनेर चाहिँ नि भेटनरी निरीक्षक चाहिँ नि यो हाम्रो पशु सेवा कार्यालयको चाहिँ नि डाक्टर साहबलाई तोकेको छ। अब त्यो चाहिँ नि त्यसको कानुनी कारवाहीको प्रक्रिया चाहिँ नि उहाँले चाहिँ सुरु गर्नुहुन्छ। तपाईँको यत्रो मान्छे लाग्दाखेरि यत्रो बेर खुल्ला गर्दाखेरि पनि
तपाईँ तलको कुरा ठुलो गरिरहेको छ किन तपाईँले तपाईँको लगानी छ, उनीहरूको लगानी छैन नि, तपाईँले हेर्नु पर्दैन। मिसम्यानेजमेन्ट त हो नि, यस्तो गनाएको छ।
गरेको तपाईँले भनेर बारम्बार भन्दा पनि हामीले पत्याउने अवस्थै भएन।
हो त नि, अब त्यही त मैले भने
शनिबारको बुधबार
एक दिन गर्यो होइन, अनि एक दिन नगरेको
तपाईँले शनिबार फालेको भन्नु पनि त्यत्रो छ होइन त्यहाँनिर, कसरी अनि त्यत्रो किन बाँकी राख्नु 3-4 दिनमा त्यत्रो अनि
हुने चिज होइन,
होइन त्यो बिस्तारै बिस्तारै
त्यो त तपाईँले भ्याउनु पर्ने, नभ्याएर भन्न मिलेन, नभ्याएर मैले सफा नगरेको भन्न पाउनु
त्यही त
नसकिने फेरि थपिदिनु
त्यो तपाईँको नाफा भए तपाईँलाई हुने हो।
त्यो त लास्टमा त कहिले सकिने भने अलिकति तान्यो कहिले नसकिने,
पुरै जिरो बनाएर
त्यही भयो, त्यही देखियो कि त्यही देखियो।
ठिक छ। अब
अनि एउटा साइडमा फोहोर राख्नुहोस्, एउटा साइडमा
होइन, फोहोर भन्ने चिजै हुँदैन कि, त्यो राख्नै हुँदैन, बुझियो नि।
यो बाटाहरू निकाल,
यो किमा सिमा यी केमा हाल्ने हो, हाल्न चाहिँ गाडीमा
निकाल, अनि यस्तोहरू सबै निकाल। बाँकी यो पनि केही भएन होइन, तर यस्तोहरू छ नि।
यहाँ सफा गरेको पानी सर नालीबाट जानु पर्यो, निकास कहाँ हो त्यहाँ निस्केको पानी पनि व्यवस्थित गर्ने, फोहोर नगर्ने गर्नु पर्यो।
होइन? यो खस्रो भुइँमा तपाईँको त लागेको चिज पनि निस्किँदैन, यो वाल चिल्लो गर्नु पर्यो ताकि सफा गर्दा इजिली सफा हुन्छ होइन। अनि यो तपाईँको वाल पुरै चाहिँ तपाईँको उ गर्नु, प्लास्टर गर्नु पर्यो। यो त्यहाँ हेर्नु त, यो चोक्टा चाक्टी कसले सफा गर्छ? यो पानी छोडिसक्नु पनि त्यही हिजो आफूले हेऱ्यो नि त, त्यस्तो कन्टिन्युस फ्रिजिङ हुनुपर्छ क्या, छैन भएपछि भएन क्या। यो आधी घन्टाभित्र भित्र राख्नु पर्छ, नत्र अहिले
फ्यामिली मिट प्रोडक्ट हो। खास गरी यहाँनिर कोल्ड स्टोर छ, यहाँ राखिएको छ, हामी तपाईँलाई देखाउँछौँ। अत्यन्त दुर्गन्ध आइरहेको छ, मलाई यो मास्क लाउँदा पनि अझ थुक्नुपर्ने अवस्था छ। यहाँ देखाउँ, यो यस्तो कुहिएको मासुहरू टुक्रै टुक्रा परेको छ, पुरै कुहिएको छ मासुहरू चाहिँ, र यहाँहरूले देखिरहनु भएको छ अत्यन्त दुर्गन्ध छ। र यो सबै यति धेरै यहाँ यति धेरै मात्रा छ, हामी अनुमान गर्न सकिँदैन, यति धेरै मासुहरू सबै कुहिएको छ। यस्तो अवस्थामा ससेज बनाउने या भनौँ उत्पादन गर्ने ठाउँमा यस्तो अवस्था छ, दुर्गन्ध आएको छ। हामी कस्तो खाना खाइरहेका छौँ, कस्ता चिज हामी उपभोग गरिरहेका छौँ बजारमा, हामी अनुमान गर्न सक्दैनौँ। अत्यन्त दर्दनाक अवस्था छ। खास गरी हामी आफै बजारमा हामी जसले उपभोग गर्छौँ हामी नै आफै जिम्मेवार हुनुपर्ने र सचेत हुनुपर्ने आवश्यकता। फ्यामिली मिट प्रोडक्ट हो, यहाँ ससेज कसरी बन्छ यहाँले हेर्नुभयो, तर त्योभन्दा धेरै हामीले कोल्ड स्टोरमा राखेको वर्षौँदेखि सफा नभए जस्तो देखिन्छ, तर उहाँहरूले केही समय सफा गरिएन भनेर स्वीकार गर्नुभएको छ। अघि नै तपाईँले सिडिओ साहबको, सहायक सिडिओ साहबको आवाज सुन्नुभयो, उहाँ बोल्दाखेरि पनि मास्क लगाएर खोलेर बोल्न सक्ने अवस्था छैन। यस्तो दुर्गन्धमा हामीले खाने, बजारमा हामीले खाने ससेजहरू बनाइएको छ, बनाइन्छ।
फ्रेस मासु छ, म खोलेर देखाइदिन्छु।
अनि ठिकै छ, ल भयो, अब नच्यात्नुहोस्, अब अहिले नच्यात्नुहोस्, यो ठिकै छ। यो उसको यो आइस भित्रपट्टि जमेर सेतो देखिएको हो।
यो हावा पसेर त्यस्तो भयो कि पानी,
भनेपछि अब योभन्दा तल पनि सबै बारको निकाल्ने
मान्छे बन्ला नि त होइन, यो फ्यामिली मिट प्रोडक्ट बन्ला, तर हजारौँ मान्छे मर्ने भयो नि त।
हो, त्यही नहोस् भन्ने त हो नि हामी आएको।
यो त आइयो सर, धेरै पहिला आउनु पर्दो रहेछ नि सर।
जे होस् आइयो नि अहिले
पहिला चाहिँ जागिर यहाँ पनि हुनुपर्थ्यो कि हामी त आयौँ होइन।
आइयो, धेरै पहिला आउनु पर्दो रहेछ। यो तपाईँको मात्रै कुरा होइन सर, तपाईँको संस्थाको कुरा हो नि, तपाईँको संस्था बल्ल आयो त होइन, होइन त्यसो भए तपाईँ संस्थामा आउनु भयो क्या सर, म बल्ल आएँ भन्ने कुरा भएन नि, तपाईँको संस्थाले निरन्तर गर्नु पऱ्यो भन्ने कुरा हो यो।
हो त, संस्थाको कुरा हो होइन, हो त त्यही होइन, कुरो त भन्यो नि
अझ नि यो पशु कार्यालयबाट अथवा त्यो उहाँले डाक्टर साहबले मात्रै गर्नुहुन्छ भन्ने कुरो छ, उहाँहरूलाई त यो व्यवसाय गर भनेरै अनुमति दिएको छैन त कसरी हुन्छ? त्यो कानुनमा चाहिँ के लेखाएको छ? उहाँहरूलाई हुनुपर्ने सजाय के हो?
यस्तो पनि समस्या भयो जस्तो लाग्यो।
होइन, अनुमति पत्र लिएर सञ्चालन हुनुपर्ने होइन।
अनुमति भएका भएको अनुमतिको भएको ठाउँमा जाने, अब लुकेर बिजनेस बिजनेस गरेर कहाँ त
अब यो रेकर्डमा पनि नभएको चिज पऱ्यो होइन, त्यो भएर चाहिँ हामी रेकर्ड भएतिर पनि गयौँ, यता यो खोजिएन, त्यसरी ओझेल परेको पनि होला। तर चाहिँ नि यो उहाँले चाहिँ सञ्चालन अनुमति नै नलिइसकेपछि अब सञ्चालन गर्ने कुरो भएन। अब सञ्चालन अनुमति लिने, सञ्चालन अनुमति लिँदाखेरि पुर्याउनु पर्ने न्यूनतम पूर्वाधार पुर्याइसकेपछि मात्रै अनुमति पाउनुहुन्छ उहाँले।
होइन, यसले त अनुमति नै नपाउनु पऱ्यो नि सर, अनुमति नै दर्ता नगरिकन, दर्तै नलिकन, अनुमति नै नलिकन यो गद्दार गर्यो होइन, जनताको स्वास्थ्यमा प्रत्यक्ष असर गर्ने खेलवाड गरिसक्यो यसले भने अब यसलाई त यसकै नाममा त दिनै भएन नि दर्ता, किन दर्ता दिने? यसले त यति धेरै खेलवाड गरेको छ, पहिल्यै कानुन मिचिसक्यो होइन, अवज्ञा गरिसक्यो, राज्यलाई टेर्दै टेरेन भने अब फेरि यसलाई चाहिँ प्रोसेस पुर्याएर तँलाई दर्ता दिन्छु भन्नु त
होइन, दर्ता दिन्छु भनेको होइन कि प्रक्रिया पुर्याएर अनुमति लिएपछि भनेको हो। अनुमति दिने नदिने के हो? कानुन बमोजिम अनुमति दिन मिल्छ मिल्दैन भने त दिने निकायले हेर्छ बुझ्छ र अनि पो त्यो प्रक्रिया अगाडि बढाउँछ त।
होइन, यसलाई के भन्छ? यसलाई चिकन मोमो त यो भित्रको चिकन मोमो, यसलाई के भन्छ? स्टिम हुन बाँकी यो मोमोलाई के भन्छ?
स्टिम मोमो भन्छ कि हामीले यसलाई।
स्टिम त स्टिम भएपछि नै हुन्छ।
स्टिम गरेको होइन नि, गर्ने होइन,
कहिले बिहान कहिले बनाएको यो मोमो?
यो बनाएको हामीले अगस्त 8
स्टिम गर्न बाँकी हो।
बिग्रिन्छ नि यो पनि।
रेडिमेड मोमो
यो त फ्रोजन हुन्छ।
लेखेको त छ, तपाईसँग यो बनाउने त छैन नि, इजाजत त छैन नि। मोमो त बनाउनु भयो।
सुन्नु,
क्रेट होइन है,
क्रेट निकाल्नुहोस्।
पेस्ट त फालिदिने नै हो सबै।
भनेको चिज फालेपछि त्यो त फाल्नु
भनेको चिज सबै फाल्ने हो। के के हो त्यो उचाल्न सजिलो हुन्छ, यसलाई लैहाल्नु। यो हल्लिन्छ, कसले गर्न सहयोग गर्ला त्यो गर्दाखेरि
हामीले त्यो गरिदिउँ, उहाँले जोगाउनुहुन्छ। अब हाम्रो काम त्यति हो।
हो, यहाँनिर गरिदिनु त्यो भएपछि
हातमा पर्ला फेरि त्यहाँनिर।
ससेज त पुरै नागियो।
ससेज त नाग्ने होइन,
पाप लाग्ने भयो नि आज।
दर्ता गरिसकेपछि कानुनी कारवाही गर्ने भने कानुनी कारवाही त प्रक्रियामा अगाडि बढी नै सक्यो होइन। यहाँ आएर हेरेर स्याम्पल लिएर गइसकेर यहाँ भएको चाहिँ नि फोहोर दूषित चिज चाहिँ नि हामीले चाहिँ यसलाई नष्ट गर्ने भइसकेपछि त्यो कुरो सिद्धियो। भोलि मापदण्ड पुर्याएर मैले कुनै व्यवसाय गर्छु भन्दा त कानुनले तोकेको प्रक्रिया पुर्याएपछि त व्यवसाय गर्नबाट वञ्चित त कोही हुँदैन नि त। कानुनले त्यो गर्ने कल्पना के गर्नु पर्यो?
अहिले गरेकोबाट दण्ड दिने, अहिलेसम्म गरेको तपाईँले भने जस्तो अहिले गरेको जतिलाई दण्ड दिने, बाँकी आगामी दिनमा एउटा यो जुन प्रक्रिया पुरा भइसकेपछि र नयाँ मापदण्डलाई उसले पुरा स्वीकार गरेर त्यो पुरा गरिसकेपछि अनुज्ञापत्र लिने लगायतका अरू मापदण्ड पुर्याउने कामहरू गरिसकेपछि चाहिँ फेरि गर्न नपाउने भन्ने चाहिँ होइन। तर अहिलेसम्म गरेकोमा त कहिले पनि गर्न नदिने भन्ने जहाँसम्म तपाईँको त्यो कुरा हो। अन्त कानुनमा के छ त्यो अनुसार चाहिँ हेरेर
सायद 300 किलो त्यो 300 किलो बढीमा 300।
कति बोरा छ?
त्यो एउटा 20 किलो बोरा थियो कि 26 किलो जोडेको कति बोरा छ? सानो ठुलो गरिकन 12 बोरा।
11-12 बोरा। उहाँले भने त्यो भयो
अब त्यहाँभित्र कति जति होला तपाईँको? भित्र काम नलाउने
सिल गरेर राख्ने भन्ने कुरा पनि गरियो नि।
हजुर,
2000 किलो छ दाइ?
हजुर,
2000 त होला नि होइन?
त्यो 1000-1200 किलो थियो।
ए मासुले च्यापेर फेरि
चाबी ल्याउँ त मित्र एउटा।